नमस्कार अनि जय गोर्खा सम्पूर्णमा। म सुदन गुरुङ, Trained Unemployed Youth Welfare अर्गनाइजेसनको तर्फबाट हजुरहरू सबैलाई नमस्कार भन्न चाहन्छु र एउटा विशेष खबर लिएर आएको छु। जुन जिटिए अधीनस्थ क्षेत्रमा जुन प्रत्यक्ष रूपमा भएको अवैध शिक्षक नियुक्तिको मामला निरन्तर रूपमा 2023को अप्रेलदेखि माननीय उच्च न्यायालय कलकत्ताको प्रिन्सिपल बेन्चमा चलिरहेको थियो र आज अन्तमा आएर यो हियरिङको कन्क्लुड भएको छ। आज हियरिङ सकिएको छ र माननीय न्यायाधीशले तपाईँको यसको जजमेन्टलाई रिजर्भ गरेको छ र अब यसको जजमेन्टको चाहिँ तपाईँको केही दिन पश्चात हुने, अब छिटै नै चाँडै नै हुने प्रबल सम्भावना दिएको छ र माननीय न्यायाधीशले यसको जजमेन्टलाई, 313को जजमेन्टलाई चाहिँ तपाईँको रिजर्भ राखेको छ। र हामी सम्पूर्ण जति पनि जिटिए अधीनस्थ क्षेत्रमा जसले भ्रष्टाचारको विरुद्धमा आवाज उठाइरहनु भएको छ, होइन, जसले हाम्रो यो अवैध शिक्षक नियुक्ति र शिक्षामा भएको जुन यहाँनिर इन्स्टिट्युसनलाइज करप्सन थियो है, शिक्षा माफिया दलालहरूले शिक्षा व्यवस्थालाई लथालिङ्गै भताभुङ्गै बनाएको छ। यहाँनिर पोलिटिकल र मोनिटरी लेभरेजमा, होइन, फ्यामिली ट्रीहरू यहाँनिर अपोइन्टमेन्ट भएको छ, पार्टीको क्याडरहरूलाई अपोइन्टमेन्ट दिएको छ, यहाँनिर सिस्टम फलो भएको छैन र जिटिएमा त तपाईँको रिजनल स्कुल सर्भिस कमिसन फेरि प्रचलित हुनुपर्छ भनेर हाम्रो एकदम कडा डिमान्ड यहाँनिर रहेको छ। र हाम्रो माननीय सिनियर एडभोकेट अधिवक्ता श्रीमान विकास रञ्जन भट्टाचार्यज्यू, सामिम अहमद अनि उहाँको सम्पूर्ण टिमलाई हाम्रो सङ्गठनको तर्फबाट र पहाडवासीको सम्पूर्ण तर्फबाट यत्रो यो 2.5 वर्ष जस्तोको जुन चाहिँ कानुनी लडाइँ, होइन, न्यायालयभित्र लडिदिनु भएकोमा हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ र हामी पहाडको मानिसहरूलाई आश्वस्त गराउन चाहन्छौँ कि यसको जजमेन्ट पनि एकदम न्यायिक हुनेछ र यो एकदम सत्यको पक्षमा हुनेछ भनेर हामी सम्पूर्ण सङ्गठनको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।